बर्दियाको बार बर्दिया नगरपालिकाले सिकलसेल एनिमिया रोग सम्बन्धी पाठयक्रम तयार पारेर नगरभित्रका विद्यालयमा पठन पाठन सुरु गरेको छ। 72% थारु समुदायको बसोबास रहेको बार बर्दिया नगरपालिकाका माध्यमिक विद्यालयमा कक्षा 9 को पाठ्यक्रममा सिकलसेल पढाउन थालिएको हो।
तपाईहरु नयाँ हुनुहुन्छ, भर्खर 9 क्लास 8 क्लास पास गरेर 9मा आउनु भएको छ। गएको उसमा 10 क्लासमा अहिले पढ्ने दाजु दिदीहरूले 9 क्लासमा पढेर जानु भएको छ। केही छैन, तपाईहरुलाई नै हामी अब पढाउँछौँ।
नयाँ पुस्तालाई यो रोगबारे सचेत गराउन विद्यालय स्तरमा पढाइ सुरु गरिएको मेयर दुर्गाबहादुर थारूले बताउनुभयो।
धेरै विद्यार्थी अब थारू नै भए हुँदाखेरि पनि उनीहरूले अझ आफ्नो जीवन व्यवहारमा, आफ्नो परिवारमा, आफ्नो समाजमा, आफ्नो नाता कुटुम्बमा एउटा जटिल समस्या, जनस्वास्थ्य समस्याको रूपमा रहेको रोगको बारेमा पढ्न पाए उनीहरूमा एउटा खालको चाहिँ इच्छा शक्ति जागेको छ। ओहो, यस्तो रोग, यसलाई रोक्ने यस्तो रहेछ तरिका भन्ने उनले थाहा पाइसकेपछि आफ्ना छरछिमेकमा उनीहरूले त्यसको बारेमा चाहिँ प्रचार गरिरहेछन्।
पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गरेका थारु समुदायमा यो रोग बढी देखिएको छ। बार बर्दिया नगरपालिका क्षेत्रमा 14वटा सामुदायिक र 3वटा निजी गरी 17वटा माध्यमिक विद्यालय छन्। ती विद्यालयका करिब 1800 विद्यार्थीले आफ्नो समुदायमा गम्भीर समस्याको रूपमा देखिएको सिकलसेल रोगबारे जान्ने अवसर पाएका छन्।
जनचेतनामूलक कार्यक्रम गर्ने अनि विवाह गर्दा सिकलसेल भएको व्यक्तिहरूसँग नगर्ने, एक आपसमा सकेसम्म विवाह सिकलसेल भएकोहरूसँग नगर्ने।
अब सिकलसेल रोग भन्ने त्यस्तो रोग वंशानुगत रूपले सर्ने गर्दछ, जसले गर्दा आमामा पनि सिकलसेल छ, बुवामा पनि सिकलसेल छ भने त्यो सिकलसेल सर्ने सम्भावना अझै बढी हुन्छ के। त्यसकारण अब यो थारू जातिमा देखा पर्ने रोग हो।
पठन पाठन सुरु भएपछि विद्यार्थीलाई यस रोगबाट बच्ने उपाय सिकाउन, यसबारेका भ्रम हटाउन र समाजमा जनचेतना फैलाउन सहयोग पुगेको छ। प्रयोगात्मक विधि अन्तर्गत अस्पतालमा लगेर देखाउने तथा रोगीसँग परामर्श गर्नुका साथै रोगका बारेमा छलफल समेत गराइने गरिएको छ।
विद्यालयमा गत वर्षदेखि हामीले सुरु गरेको, हामीले फर्मल्ली तपाईँको 9 क्लासमा हप्ताको एक पिरियड, कम्तीमा पनि हप्ताको एक पिरियड यो सिकल सेलको मात्रै सामाजिक पढाउने सरहरूले लिने गर्नुभएको छ।
सिकलसेलका रोगीमा रगतको कमी हुने, जन्डिस देखा पर्ने, शरीरका जोर्नी दुख्ने, सुन्निने, दुब्लाउने, ज्वरो आउने लगायतका लक्षण देखिन्छ। सिकलसेल भए नभएको थाहा पाउन रगत परीक्षण गराउनुपर्छ। वंशानुगत रोग भएका कारण बिहेबारीका क्रममा केही सावधानी अपनाउन सके नयाँ पुस्तालाई बचाउन सकिन्छ। हिमालय टेलिभिजनका लागि बर्दियाबाट कृष्ण अधिकारीको रिपोर्ट।